नजिकै। आमामा माछा त के हो भाइ यार, आज त यार माछा त बवाल परेछ यार।
ओ my God.
माछा हेर ल,
ओ
छातै माछा जस्तो छ यार। यहाँ बाल्टी देखाउ त। आमामा माछा हेर त।
ओ हो हो हो, बाफ रे बाफ।
आमामा हेर नि, वाह। हेलो एन्ड झोले नमस्ते, फेरि पनि स्वागत छ नयाँ भ्लगमा। आज पनि फेरि आइसकेको छौँ गाइज होइन, माछा मार्नका लागि। आज चाहिँ हामी फेरि त्यो अस्तिको जस्तै जाली लिएर आएको छौँ माछा मार्न चाहिँ। यहीँ हो माछा मार्ने चाहिँ गाइज होइन, यही दहमा ठ्याक्क। आज चाहिँ मेरो साथमा चाहिँ यहीँ हाम्रो भाइ हुनुहुन्छ। ल हामी दुईजना छौँ गाइज होइन। अब चाहिँ हामी दाना साना रेडी गर्छौँ, रेडी गरेर चाहिँ जाली थाप्छौँ होइन। दाना चाहिँ आन्द्रा पनि छ गाइज, आज चाहिँ फ्रेस आन्द्रा। ल म चाहिँ अब चारो मुस जाँड कम भएछ जस्तो छ यार।
के के हालेको यो दानामा?
यहाँ चाहिँ हाम्रो एउटा मैदा भएको, अनि जाँड छ, अनि मकैको पिठो छ होइन। अनि अर्को चाहिँ यहाँनिर चाहिँ मेन भन्ने चाहिँ हाम्रो यो माछाको सिक्रेट चारो छ कि गाइस, त्यो चाहिँ पछि भनौँला है। त्यो चाहिँ
मैले ल्याउनु भयो, स्कुटी छोड्नु भयो।
स्कुटीदेखि नै हाल्यो, मैदा कम भयो भने चाहिँ फेरि निक्लिने रहेछ कि दाना।
दाना।
ल दाना पनि रेडी भयो। अब चाहिँ ढिलो नगरिकन आज चाहिँ ठ्याक्क 2 घन्टा 2.5 घन्टासम्म मस्त थापिराखिदिने हो गाइज होइन। कतिको माछा पर्छ देखिहाल्नुहुन्छ। माछा चाहिँ फेरि मसिनो माछा पर्ने हो, ठुल्ठुलो चाहिँ पर्दैन।
ल
ट्याक्क जाली रेडी हो। यसलाई चाहिँ यहाँ मुखमा चाहिँ ओहो धागो ल्याएन नि हामीले यार।
गाँठो पार्दैन अब त्यसैले।
ल यो चाहिँ चारो हो गाइज होइन। यसलाई चाहिँ यहाँ बाँध्नुपर्छ कि, बाँधेन भने चाहिँ फेरि माथि जान्छ, माथि गयो भने चाहिँ माछै पर्दैन कि। यसलाई चाहिँ यहाँ यस्तो गरेर होइन, त्योसँग यताबाट यस्तो निकालेर चाहिँ यहाँ स्वाट्ट बाँधेपछि चाहिँ यो चारो माथि जाँदैन, यहाँ बस्छ। अब यसमा चाहिँ अब यो आरालाई चाहिँ टक्कमा हाल्छु यता अनि यता यता, सबै एकै ठाउँ पोको पर्ला नि। ल गाइज थाप्न जाँदैछु, देखाउँछु अहिले अगाडि आएर देखाउनु, त्यतै बस्यो हुन्छ।
परेको छ।
ल सर्लक्क यसलाई चाहिँ यहाँ यस्तो मिलाएर हाल्नुपर्छ।
गाइज हेर्न सक्नुहुन्छ है, माछा हेर्नु त कति धेरै चल्न थालिसक्यो है। भर्खर थापेको माछा चाहिँ अब एकछिनमा चाहिँ पर्छ सङ्लेपछि। माछा हेर्नु न कति धेरै चल्यो। यहीँ हालिदिने हो र, अस्ति यहीँ हाल्यो।
हाल्दै ट्राई गरौँ।
ढाका कहाँ छ अरे पठायो। ल अब चाहिँ हाम्रो चाहिँ यो नेक्स्ट के हो पटक्क गर्छ त, माएर हाल्नु पऱ्यो नि त। ए यता नजिकै ल्याएर देखाउ त। आएर चाहिँ यो के हेर्नुहुन्न। मक्क बाख्न आउँछ गाइस यो चाहिँ। त्यहाँनिर मैले एउटा जरा राखेको थिएँ, त्यो जरा ल्याएको। ल थापेर नि भ्याइयो। ल सेकेन्ड जालीमा नि माछा चाहिँ डेन्जर खेल्न थालेछ गाइस होइन। अब कतिको पर्छ हेरौँ, पर्न चाहिँ थालिसकेको रहेछ। ल हामी चाहिँ आज ठ्याक्क 2.5 घन्टा जति राख्नेछौँ, के कति पर्छ होइन अहिले अन्तिममा देखाउनेछौँ। ल गाइस होइन, अब हामीले चाहिँ दुईवटा जाली थापेर भ्यायो। अब 2 घन्टा 2.5 घन्टा चाहिँ के गर्ने भन्दाखेरि अब टाइम पास गर्न गाह्रो हुन्छ गाइस होइन। अब चाहिँ हामी अर्ग्यानिक न्युरो खोज्नेछौँ। न्युरो चाहिँ फेरि यता बबालै पाउँछ गाइस। मैले चाहिँ फेरि फ्याट फ्याट टिपिदिइहाल्छु है। त्यो यार न्युरो त तिमी त पुरै माछा मारे जस्तो झाडी साडी कोट्याउँछ त यार। माथि नै हुन्छ, म टिपिदिन्छु क्या। यहाँ हेर्नु न्युरो भनेको यस्तो ठाडो हुन्छ क्या, ठाडै हुने चिज हो कि फेरि। ल मसरुम।
पानी हालेर कस्तो कस्तो भिडियो बनाउँदै बिजनेस गर्छ साथीहरू।
ल गाइस माछा पर्ने क्रम जारी छ है। मसिनो माछा चाहिँ मजाले परिरहेछ। यो क्यामेरामा चाहिँ अलि राम्रोसँग नदेख्दो रहेछ। ल माछा मस्त चढिरह परिरह। ठ्याक्क अहिले चाहिँ 1.5 घन्टा भयो। ल गाइस हेर्नु माछा कति धेरै परेको जालीभित्रै। ल गाइस होइन, अब ठ्याक्क हामीले चाहिँ अब कति घन्टा थाप्यो अरे, कति घन्टा भयो, 2 घन्टा। ल 2 घन्टा भयो। अब चाहिँ हामी निकालिदिन्छौँ गएर माछा के कति परेको छ होइन, अब चाहिँ देख्न सक्नुहुनेछ। अब हामी निकाल्ने कोसिसमा हेरौँ। तपाईँको जालीहरू चाहिँ अब हामी झिक्नेछौँ। 2 घन्टा 2.25 घन्टा नि राख्यो। ल क्यामेरा समाउनु त, पहिला बाल्टी सफा गरौँ न। ल म लिएर आउँछु।
Oh my God.
माछा हेर ल,
ओ
छातै माछा जस्तो छ यार। हेर त्यहाँ माछा, हेर त्यहाँ छातै टिक्लिक भयो यार।
बाफ्रे बाफ, माछा माछा किरा।
माछा माछा हेर्नु त गाइस चाहिँ माछा चाहिँ यस्तो डेन्जर पर्छ कि। ल पहिलो यो निकालौँ अनि यहाँ देखाउँ, यहाँ बाल्टी देखाउँ त। आमामा माछा हेर त, देख्यो नि एउटामा यति धेरै माछा आज।
ओ हो हो हो,
ल त्यो यहाँ देखाउ रे यी माछा। ल गाइस हेर्न सक्नुहुन्छ माछा। ल भुइँको टिपेर नै हाल्नु पऱ्यो। आमामा भुइँभरि चप्पलभरि माछा त। खै यहाँ देखाउ बाल्टीमा सर ल हाल त हाल, म पानी हाल्छु नि। ए माछा त यो पनि त तरिका माछा मार्ने गाइस, सबैभन्दा सजिलो तरिका।
सजिलो तरिका यही रहेछ यार, के गर्न पर्ने।
बवाल परेको नि है माछा है।
ए खतरा, एउटैबाट यत्रो पऱ्यो
यहाँ हेर न आधी बाल्टी छ यार, एउटाबाट अर्को निकाल्नै बाँकी छ गाइस है। यो त छाता पनि टेढो भयो,
माछा ओभरलोड।
ओभरलोड भएर। ल गाइस अब अर्को पनि निकाल्ने छ। हेर्नु त माछा यहाँ सर, आमामा माछा हेर न माछा। हैट अर्कोबाट पनि निकाल्छ।
ल अब अर्को हाम्रो
नेक्स्ट
नेक्स्ट झुल निकाल्न जाँदैछौँ। अब हेर यहीँबाट जाउँ, यो जङ्गलको छेउमा यहाँ तट यस्तो ठाउँ छ।
तिमीलाई खै डर लाग्ने होला, यहीँबाट जानुपर्ने होला।
आधी बाल्टी अब यसबाट निक्लेछ, अब त्यसमा हेरौँ कति निक्लिन्छ।
त्यो त नि भन्दा ठुलो हो।
आधी बाल्टी एउटाबाट, अब अर्कोबाट हेरौँ कति निक्लिँदो रहेछ।
ल एकछिन त्यो यसलाई सुकाइदिउँ कि है, यसलाई घाममा सुकाउनु पऱ्यो कि।
हुन्छ।
ल गाइस होइन, यो चाहिँ अब दोस्रो जाली हो। हेरौँ यसमा चाहिँ कतिको परेको छ। झुलले धान्दैन होला त यार।
बाफ रे बाफ,
हेर माछा यहाँ देखाउ त, ए हेर यहाँ माछा देखा। पहिला यो जाली निभाउनु पऱ्यो कि, यस्तो गऱ्यो अनि यहाँ ढुङ्गा छ कि यो स्वाट्ट निकालेपछि बाल्टीमा अट्दैन क्या हो यार।
त्यस्तै लागिसक्यो।
आमामा माछा ल देखाउ त देखाउ यहाँ हेर यहाँ। आमामा हेर नि, वा ठट कसरी लाने त घर यार यो। हेट आथा के हो घोच्यो त, झिँगेले घोच्यो त।
माछै माछा
पख पख यहाँ छ
माछा,
झिँगे माछा नि पखेको रहेछ बेसरी।
यो बाल्टीमा सबै बाहिर आयो परेर।
यसलाई उपाय छ मसँग पखाउनु। यो भुइँतिर छोडिदिनु क्या रे माटै माटो। हँ अलिअलि यो त
छोडिदिउँ, सबै गयो यता।
ल देखाउ त नजिकै। गाइज ल एक बाल्टी हेर्नु माछा यहाँ। ए ल भइरभरि आए माछा त। यहाँ यो कहिले ल्याएको हामीले?
हामीले ल्याएको
यो अस्ति हामीले लिएर आयो।
भोलि नै आउनुपर्छ त्यसो भए त।
मुनि पिँधमा ऊ बसेको छ क्या। ल यसलाई चाहिँ यस्तो टोपी लगाइदिने कि। पख म पानी लिएर आउँछु ल। पानी हालौँ, चिसो पानी हालिदिउँ है।
हुन्छ।
यो माछा चाहिँ नउफ्रियोस् कि।
उफ्रिरहेको माछा
ल कति केजीको बाल्टी हो यो? ठेट
4 लिटरको हो,
बवाल माछा पऱ्यो गाइस आज।
मिहिनेत नगरिकन।
यो चाहिँ केही मेहनत गर्नु पर्दैन गाइस यो माछा मार्न चाहिँ। ल अब यो जाल धोएर सुकाउँछु म चाहिँ। अब यसलाई चाहिँ सुकाउनु पऱ्यो गाइस होइन। अब जतन गरेर नै राख्नु पऱ्यो नि त। एकछिन यसलाई सुकाउँछौँ। ल पानीको बोतल सोतल सब रेडी गरौँ। अब यो जाल साल तलाएर अब हामी चाहिँ यहाँबाट घरतिर लाग्नेछौँ गाइस है। ल आज चाहिँ अब हामी चाहिँ भुरा माछा मार्ने चाहिँ धेरै रहर थियो गाइस होइन। त्यही भएर आज आएर हामीले भुरा माछा साछा नि मार्यो, रमाइलो नि भयो, यसो टाइम पास। अनि माछा मार्दा कस्तो भयो त अनि आज भाइजी?
एकदम रमाइलो, फर्स्ट टाइम आएको, एक बाल्टी माछा लिएर जान पाइयो, एकदमै खुसी।
ल त्यही हो गाइज होइन। अब भिडियो चाहिँ हेरेर यसो साथ सपोर्ट दिने होला, त्यही हो। अर्को भिडियोमा भेट्नेछौँ, त्यतिन्जेलसम्मको लागि tata bye bye, see you soon.
Bye bye.
Organic video हुन्छ फेरि हाम्रो चाहिँ। मजाको आमामामा माछा त के हो भाइ यार आज त यार
डर
जाँड त मस्त गर्नु त। माछा त फ्रेस भयो नि त होइन है। कति 2 घन्टामा पऱ्यो भने चाहिँ माछा।
हो,
एकदम सजिलो तरिका माछा मार्ने, सफा त गर्नु पऱ्यो होइन।
गर्नु पऱ्यो, सफा गर्नु पऱ्यो। त्यो माछा खाँदा मान्छे ढल्ला नि फेरि।
माछा त यार हेर्नै नसक्ने कि फेरि यार। माछा त जाँडले झ्याप भएर जस्तो छ यार, झ्याप भएर सब।
त्यो भित्र सिधै हाल्छ।